सुरु गरौँ आजको दैनिक तिथिमितिबाट। आज विक्रम सम्वत 2083 साल भदौको 10 गते, इस्वी सम्वत 26 अगस्त 2026 बुधबारको दिन रहेको छ। त्यस्तै आज शुक्ल पक्षको त्रयोदशी तिथि रहेको छ भने बिहान 7:19 पछि चतुर्दशी तिथि लाग्नेछ। त्यस्तै आज श्रवण नक्षत्र रहेको छ भने सौभाग्य योग रहेको छ, तैतिलकरण रहेको छ। त्यस्तै आज चन्द्रमा मकर राशिमा नै रहनुहुनेछ भने आज बिहान सूर्योदय करिब 5:39 हुनेछ भने सूर्यास्त 6:31 हुनेछ। आजको दैनिक तिथिमितिपछि अब जाउँ आजको दैनिक मेषदेखि मीन राशिसम्मका 12वटा राशिहरूको राशिफल बताउन। त्यस पश्चात हामी 12वटा राशिको राशिफल पश्चात आजका भाग्यशाली राशि र सावधानी राशिहरू समेत बताउनेछौँ।
मेष राशि। आज मेष राशि हुनेहरूका लागि चन्द्रमा दशम भावमा परेको हुनाले दशम भाव पेसा, व्यवसाय, पद, प्रतिष्ठा, जिम्मेवारी र सामाजिक कर्मसँग सम्बन्धित भाव हो। शास्त्रीय गोचरमा दशम चन्द्रमाले आज्ञा पूरा हुने र कार्यसिद्धि हुने फल बताउँछ। त्यसैले आज कार्यालयमा तपाईँको काम अरूको नजरमा पर्न सक्छ। लामो समयदेखि रोकिएको फाइल वा काम अगाडि बढ्न सक्ने दिन रहेको छ। त्यस्तै व्यवसायीले आफ्नो ग्राहकसँग महत्त्वपूर्ण भेट गर्न सक्नेछन्। आफ्नो कामको प्रचार गर्ने, नयाँ प्रस्ताव राख्ने वा पुरानो ग्राहकसँग पुनः सम्पर्क गर्नका लागि राम्रो दिन रहेको छ। त्यस्तै आज कार्यालय, व्यवसाय वा कामसँग सम्बन्धित आवश्यक उपकरण किन्न सकिनेछ भने यात्राका लागि, कामका लागि हुने छोटो यात्रा उपयोगी सिद्ध हुनेछ। त्यस्तै आज मेष राशि हुनेहरूका लागि कामहरू कार्यक्षेत्रमा सफलता प्राप्त हुने, पद प्रतिष्ठा बढ्ने, समाजमा आफ्नो पद प्रतिष्ठा वृद्धि हुने दिन रहेको छ भने आज मेष राशि हुनेहरूका लागि रातो रङ शुभ रहेको छ। वृष राशि। आज वृष राशि हुनेहरूका लागि चन्द्रमा नवम भावमा परेको छ। नवम भाव धर्म, गुरु, भाग्य, पिता, उच्च शिक्षा, तीर्थ र लामो यात्रासँग सम्बन्धित छ। त्यसैले आज वृष राशिहरूलाई गुरुजन वा अनुभवी व्यक्तिको सल्लाह लिनु राम्रो हुनेछ। आज गुरुजन वा सल्लाह अनुभवी व्यक्तिसँग भेटघाट हुन सक्ने दिन समेत रहेको छ। विद्यार्थी तथा अनुसन्धानमा लागेकाहरूले नयाँ विषयमा ज्ञान प्राप्त गर्न सक्नेछन् भने आज उच्च महत्वाकांक्षा वा उच्च ज्ञानतर्फ आफ्नो मन लाग्न सक्नेछ। टाढाबाट फोन वा समाचार आउन सक्नेछ भने धार्मिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुनुपर्ने दिन रहनेछ। त्यस्तै आज धार्मिक स्थानको यात्रा हुने वा उच्च व्यक्तिहरूसँग भेटघाट हुने, गुरुजन आदिसँग भेट हुने दिन रहेको छ। त्यस्तै आज धार्मिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुनुपर्ने भई मनपूर्वक सहभागी हुनु राम्रो हुनेछ। त्यस्तै लामो यात्रामा योजना बनाएर निस्कनुपर्ने दिन रहेको छ भने यात्राको योग समेत बनिरहेको छ।